चाहन्छु। धन्यवाद। सञ्चालक कार्यक्रमको अध्यक्षज्यू, अन्तर्राष्ट्रिय उम्मेदवारज्यूहरू र समस्त सबै यहाँ उपस्थित महानुभावहरूलाई हार्दिक अभिवादन छु। म धेरै कुराहरू राख्न धेरै विषयवस्तुहरू आइसक्यो। यहाँहरू सबै आफै यो विषय सङ्गत नै हुनुहुन्छ, मुद्दासँग सम्बन्धित, राजनीतिक मुद्दासँग सम्बन्धित। म किरण कुमार राई, म धरान 15 स्याङचोक निवासी हो। मेरो घर भोजपुर, पहाड चाहिँ भोजपुर हो। संविधान सभामा 64मा म यहाँबाट निर्वाचित संविधान सभा सदस्य र अहिले नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको सदस्य र यो निर्वाचन परिचालनको प्रमुखको रूपमा अहिले निर्वाह गरिरहेको छु। यही सन्दर्भमा हामीले अहिलेको निर्वाचन र यो संवादको यसको चाहिँ मर्म, यसको औचित्य को धेरै गहन विषय सन्दर्भ छ यसको। त्यसले गर्दा अहिलेको निर्वाचन चाहिँ नियमित प्रक्रिया, यो संसदीय प्रणालीको नियमित प्रक्रिया अनुसार निर्वाचन हुन गइरहेको छैन। यो बिचमा ब्रेक भएको छ र 84 हुनुपर्ने निर्वाचन अहिले 82मा भइरहेको छ। र यो निर्वाचन सामान्य परिस्थिति, अब कोही कसैले कसैलाई बहुमत दिएर कोही प्रतिनिधि क्षेत्रगत प्रतिनिधि बन्ने प्रत्यक्ष र समानुपातिक यति मात्रै नभएर मुलुकको राजनीतिक अस्तित्वको विषय चाहिँ केन्द्रबिन्दु रहेकोले गर्दा हजुरहरूसँग, हजुरको समाजसँग हामीले हाम्रो कुरा राख्न पाऊँ भनेर हामीले निवेदन गरेका थियौँ र यो निवेदन अनुसार यहाँहरूले स्वीकार गरी हामीलाई यो अवसर दिनुभएकोमा यहाँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। राजनीतिक पार्टीहरूको अगुवा नेताहरू अथवा समग्र राजनीतिक पार्टीहरूले युग अनुसार आफ्नो दक्षतालाई वृद्धि गर्न सक्दाखेरि नेपालमा कहाली लाग्दो दुर्घटनाहरू हामीले बेहोर्नु परेको अवस्था छ र यो दुर्घटनापछि नेपालको अवस्था चाहिँ के हुने भन्ने कुराको शून्य जस्तो अवस्था पनि भयो। र यो नेपालको अथवा भू राजनीतिक परिवेशमा नेपालको सन्दर्भमा कुरा गर्दाखेरि नेपाली परिवेशको युग अनुसार राजनीतिक पार्टीहरूले आफ्नो कार्यदिशा र कार्यक्रमलाई व्यवस्थितपूर्वक आफूलाई विकास गरेर जान नसक्नाले गर्दा यहाँ वितृष्णाहरू पैदा भयो, दुर्घटनाहरू हुँदै गयो, गराइँदै गयो, होइन? खेल्नेहरूले राम्रोसँगले प्लेग्राउन्डको रूपमा चाहिँ उपयोग गर्ने अवसर पायो। यो आफै भइरहेको छैन यस्तो घटनाहरू, दुर्घटनाहरू चाहिँ। र नारायणी राजदरबार हत्याकाण्ड वंशनाशको एउटा घटना थियो, जसले जुन वंशको लागि मात्रै भनेर नेपाली जनताको राजस्व ढुकुटीबाट बजेट छुट्याएर विनियोजन गरेर पालिएको सशस्त्र फोर्स तत्कालीन शाही सेनाले पनि जसको निम्ति पालिएको हो उसैले सुरक्षा गर्न सकेन, सहजै ढङ्गले एकैछिनमा वंशनाश भयो राजदरबारको। त्यसको अर्को रूप चाहिँ त्यसको श्रृङ्खलाबद्ध ढङ्गबाट हामीले गएको भदौ 23 गतेलाई लिन सक्छौँ। यो योजनाबद्ध चाहिँ अवस्थामा भयो। जेनजीहरूले आफूलाई परेको मार्ग भावनाभन्दा बाहिरबाट सरकारले गरेको निर्णयको प्रतिवाद गरेको स्वस्फूर्त छ, तर यो परिवेश चाहिँ बनाउने कुरा चाहिँ अलिक खतरनाक कुरा हो। यो चाहिँ यो पर्दा परिरहेको कुरा हो। त्यसरी 81 एकै दिनमा होइन भोजको चाहिँ अब प्रक्रियामा उत्तेजनामा आएर दरबार हत्याकाण्ड भएको थिएन। कोही न कोही त वंशको चाहिँ परिवार त सदस्य त बाँच्थ्यो होला। त्यस कारणले गर्दा यो निकै लामो समयदेखि होइन, भर्खरै हामीले चाहिँ अब अमेरिकाले गरेको कुरा पनि देखेकै छौँ। अन्तर्राष्ट्रिय जगतमा टपक्क टिपेर लगेको कुरा छ मान्छे, होइन? ऊ कसरी बस्छ, कहाँ बस्छ, के गर्छ, कति बेला हुन्छ, घर कस्तो, इन्जिनियरिङ कसले गर्यो, उसको कन्स्ट्रक्सनै चाहिँ अब सबै कुरा अब आइसकेपछि त त्यो सजिलो हुने कुरा भइहाल्यो, होइन? त्यो अन्तर्राष्ट्रिय जगतमा पनि हामीले भर्खरै भएको घटना दुर्घटना पनि छ, हामीले देखेकै छौँ। त्यस्तै यो नेपालको कुरा पनि हो र यो निर्वाचन मार्फत आफ्नो पहुँचको, आफ्नो अनुकूलताको मत प्रतिनिधिहरू ल्याउन खोजिरहेको अवस्था छ। बालेन प्रधानमन्त्री, अब के भन्छ हाम्रो लामिछाने रवि जेलमा भएको मान्छेलाई करोडौँ बुझाएर भए पनि अहिलेको प्रक्रियामा अगाडि बढ्ने अवसर। त्यसरी यो खेल राष्ट्रिय हिसाबले, राजनीतिक हिसाबले हेर्दाखेरि अलिक गहन खालको चाहिँ हुन्छ। तर हाम्रो यो बेला कस्तो छ भने घटना प्रक्रियाबाट हेर्दाखेरि दलहरूप्रति वितृष्णा सिधा सतही ढङ्गले मात्रै, त्यसको मूल मर्म चाहिँ राजनीति हो, बिग्रेको राजनीति हो, मुलुक चल्ने राजनीतिले हो। त्यो गलत राजनीतिक प्रक्रियालाई फ्यालेर सही राजनीतिक व्यवस्थालाई स्थापित गर्ने कुराको मर्मतिर गएर गम्भीरतापूर्वक अध्ययन गर्ने, बहस गर्ने, केन्द्रीकृत हुने र अगाडि बढ्ने कुरा त्यसलाई छोडेर भावनाको भेलमा अहिले चाहिँ बगिरहेको अवस्था छ नेपाली समाज। यो त मेरो नजिकको मान्छे, यो त मेरो जातको, यो त मेरो थरको, होइन?
अब यहीँ चाहिँ अब एउटै घटना छ। अब म पनि साम्पाङ राई, लेख्दा कसैले किरण साम्पाङ राई भनिदिनु चाहिँ अब लेखिँदो रहेछन् अब मिडियामा, हर्क साम्पाङ चाहिँ यता भएपछि मलाई किरण साम्पाङ भनिदिँदो रहेछन्। यो त वंश के अरे वंश गद्दार रहेछ यो त, होइन? अनि उहाँले चाहिँ मेरो वंशलाई गरेको कुरा चाहिँ के छ? त्यसै यो मूल कुरा के भने राजनीतिक कुरा, मान्छेले वंशको कुरा होइन कि मानवीय अस्तित्वको कुरा होइन, आफ्नो स्वाभिमानको कुरा खोज्ने हो संसारमा। तपाईँ हामीलाई राम्रै थाहा छ होला, हाम्रो यो उमेरको हिसाबले हेर्दा मलाई राम्रो अनुभव छ कि गाउँमा घरमा चाहिँ त्यो 5-7वटा सानो सानो खालको कुखुरा होस्, अनि दिउँसो अरूतिर एउटा अलिक ठुलो खालको चाहिँ अब मनलाई राम्रो लागेर पोथी पाल्नलाई भाले ल्याउँछ नि, त्यो एउटा ठुलै खालको भए पनि बाहिरबाट ल्याएकोले त्यो घरको मसिनो 4-5वटाले त्यसलाई ठुएको ठुए गर्छ, त्यो एउटा पनि भागेको भागे गर्छ क्या। त्यो चाहिँ अब त्यो ठुलो भएर त्यसले जित्दैन, त्यो त ठुलो आयो भनेर त्यो भाग फेरि त्यो मसिनो भाग्दैन त्यहाँ। अब यो के हो भने त्यो त्यसको तालमेल मिलाउने कुरा हुँदो रहेछ। अब राति लिएर हालिदिनु भयो भने ठुलो 10-12वटा ठुलोको ठाउँमा राति अँध्यारो बास बसेको बेलामा सानो लिएर हालिदिनु भयो भने बिहान उठ्ने बेलामा त सँगै निस्किँदो रहेछ। यो त मेरै जस्तो रातभरि उसको गुण चाहिँ वंश जस्तो भइसक्दो रहेछ यो चाहिँ। यो भनेको चाहिँ यसको समयको तारतम्यता होइन, बेलाको राग ताप्ने भन्ने कुरा पनि हुन्छ। त्यसैले के नारायण सिंहको त्यसले गर्दाखेरि हामी यति बेला कस्तो छ भने हाम्रो समाज चाहिँ भावनाको भेलमा अत्यन्तै बहिरहेको छ। जुन भेल भनेको गएर अन्ततः गएर नदीमा गएर मिसिन्छ नि, तर उसको रूपै हराउँछ, त्यो यता माथि सुकिहाल्छ फेरि। त्यसैले भेल होइन, राजनीतिको जराबाट कहाँबाट निस्क्यो र त्यसको टुप्पो कता छ, कहाँ जाँदैछ भन्ने कुरा हो। र रिफ्रेस गर्न परे पनि त्यहीँबाट सोच्ने कुरा हो। हामीले उत्पादनको लागि, व्यवसायको लागि हामीले कुनै आँप अथवा कुनै चाहिँ सुन्तला रोप्यौँ भने, कलमी गऱ्यौँ भने 25 वर्षको ताजेर राखिएला, 20 वर्षमा अर्को रिफ्रेसको लागि तयारी गर्नुपर्ने हुन्छ। यसको दिगो कुरा के भन्छ भने प्लानिङ हुन्छ यो। त्यसैले राजनीतिको चाहिँ जुन सूत्र हो, मूलधार हो, नसा हो, यो जगबाट हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा मेरो आग्रह छ। हामी यतातिर बहस गर्नु जरुरी छ, तर हाम्रो यो होइन, यसले त गरेन अब ठिक लाउँछु यसलाई, यो टाइपको। र अब एकछिन फेरि अब दिने त्यो त एकपटक ज्याम्मै हानेपछि यो निर्वाचनमा त सक्यो, अब फेरि म फर्काउँछु भन्न पाइएन। त्यसैले के हो भने यो सन्दर्भमा हामी अलिकति गम्भीरता हुनुपर्ने आवश्यक भएको हुनाले हाम्रो यो पनि राजनीतिको अहिलेको चाहिँ आवश्यकता विषय पनि हजुरसँग हाम्रो कुरा राखौँ भनेर पनि हामीले आग्रह गरेका हौँ। अनि प्रधानमन्त्रीको कुरा छ फेरि हेर्नुहोस्, अब हामीलाई थाहा छ नि त, बाबुराम भट्टराईले पार्टी कस्तो बनाउनु भयो, उहाँ हाम्रो नेता हो, वरिष्ठ नेता, माओवादीको चाहिँ अब को चाहिँ तर्फबाट म विगतमा होइन, म अब मेरो यो नेपालको राजनीतिक चाहिँ कुशासनको अन्त्य होइन, त्यसको विपक्षमा प्रतिवादी भएर उभिएको म सायद 3.5 दशकभन्दा बढी भयो। मलाई 54 साल भदौ 3 गते म यही धरानबाटै मलाई राजद्रोही चाहिँ मुद्दा, हात दिएर खजना मुद्दा, अनेकन मुद्दाहरू लगाएर गिरफ्तार गरेर 40 महिना त मलाई राजद्रोही मुद्दामै कैदै गर्यो। सबैले राजद्रोही मुद्दा छ, हाम्रो अध्यक्षदेखि लिएर धेरै कार्यकर्ता नेताहरूलाई छ, तर राजद्रोही नै हो भनेर चाहिँ राजद्रोहीको अपराधै गरेको अपराधीले भनेर कैद गरेको चाहिँ एउटा म हो, एउटा मेरो मिसेस हो, एउटा मेरो दाजु हो। तिनजना बाहेक अरू मुद्दै फैसलै गरेको चाहिँ त्यो के भन्छ कारवाही नै गरेको चाहिँ अरू हुनुहुन्न, मुद्दा चाहिँ लाग्यो। अरू मेरो अझै पनि छ। मेरो एउटा चाहिँ भोजपुरको त्यो मुद्दामा एउटा सफाइ दियो, मैले एउटा गरेको थिएँ, संविधान सभा हुँदाखेरि सफाइ दियो, आफै त्यो के गरेर पनि अरू त्यो त्यतिकै छ। हात दिएर खजना मुद्दा लगाएकै छ, जरिवाना गरेको छ, कैद भोगेकै छ। त्यसले गर्दाखेरि मैले भनेको कुरा के भने हामीलाई मर्न छ। बाबुराम भट्टराई त्यसको नेता होइन, म उहाँहरूको नेतृत्व, विचार, लाइन, कार्ययोजना मानेर काम गर्दै गर्दाखेरि मैले मर्न पनि तयारी। जेलमा अनेकन हत्कण्डाहरू हुँदा पनि आत्मसमर्पण गरिएन, लोभ लालचमा फसिएन। अहिले पनि म घाइते, उपचार गर्न पाइएको छैन। आवश्यकताले राजनीतिक सेना बन्नुपर्छ भनेर म राजनीतिक रूपबाट चाहिँ सेनाको काम पनि गरेँ लामो समय। ठुल्ठुला चाहिँ अब के भन्छ हामी कारवाहीको पनि हामीले चाहिँ भोग्यौँ। 40वटा भन्दा बढी त मलाई चाहिँ प्रत्यक्ष आम्ने सामने सशस्त्र चाहिँ लडाइँको वारको मसँग अनुभव छ। म त्यसको प्लानर पनि हो। त्यसो हुँदा के भने अहिले म घाइते पनि छु, तर मुलुक मैले भनेको, मैले त्याग गरेको जे कुरा मैले अझै भोगेको छु त्यो अनुसार मुलुक चलेन। यसो भन्दैमा म कहाँ जान्छु बौलाउने, यसो उपाय खोज्ने। गम्भीरतापूर्वक हामीले आफ्नो जगमा टेकेर फेरि त्यसलाई चाहिँ अब हामीले राजनीतिक धारालाई उठान गर्नुपर्छ भन्ने कुरा हामीले सङ्कल्प गर्ने हो। त्यो बाहेक अर्को विकल्पै छैन। चल्न बित्तिकै अन्त्यतिर पुग्यो। त्यस कारणले गर्दाखेरि अब हाम्रो चाहिँ उसले बनाउनु भयो पार्टी, यो अब यस्तो हो कि बुद्धिजीवी नै बुद्धिजीवी पैसावालै पैसावाल होइन, डाक्टरहरूको चाहिँ अब सबैको पार्टी बनाउनु उहाँले। तर अन्तत गएर के भयो भने अन्तत गएर चाहिँ बाबुराम भट्टराईको पार्टी, उहाँ आफू राष्ट्रिय पार्टी बन्नु भएन, उहाँ त जित्नुभयो, तर उहाँ के भन्छ त्यो चाहिँ स्वतन्त्र सांसद रूपमा बस्नुभयो उहाँ, त्यो त हामीलाई थाहा छ नि, उहाँ स्वतन्त्र सांसद, उहाँको आफ्नो पार्टीको चाहिँ नामै दर्ता हुन सकेन। अब प्रधानमन्त्री हुने रहर, इच्छा, चाहना मान्छेको होला, तर मैले के बुझेको छु भने म प्रधानमन्त्री हुनका लागि मेरो चाहिँ के हुनु पर्यो भने स्तर चाहिँ अब अन्तर्राष्ट्रिय जगतसँग खेल्न सक्ने, नेपाली समाजलाई एकताबद्ध गर्न सक्ने र कुशासनको पक्षधर अथवा चाहिँ कोही आउँछन् भने त्यस्ता चाहिँ पृष्ठपोषकहरूलाई तहस नहस गर्न सक्ने मसँग एउटा राजनीतिक मसँग आधार पनि हुनु पर्यो। राजनीतिक जगबाट चाहिँ अन्य धेरै शक्तिहरू पनि मसँग आधार हुनु पर्यो। नेपालमा प्रधानमन्त्री को बन्छ, नेपालमा अर्थमन्त्री को बन्छ, नेपालमा गृह सचिव को बन्छ, नेपालमा चाहिँ अख्तियार प्रमुख को बन्छ, प्रधान न्यायाधीश को बन्छ, नेपाली राजनीतिक पार्टीहरूले सोचेको मान्छे बन्छ र? हो, यसो हेर्दा त त्यो पार्टीको मान्छे प्रतिनिधि जान्छ मन्त्रीहरूमा पनि, होइन, पार्टीहरूले अलिकति सिफारिस गरेको मान्छे त जान्छ, तर त्यसको मूल स्विच कहाँ छ त? त्यो राष्ट्रिय राजनीति यस्तो खतरा अवस्थामा छ। हामीले नेपालको कुशासन अथवा चाहिँ निरङ्कुशताको चाहिँ प्रतिवाद त गऱ्यौँ, त्यो त ढल्यो। हामीले चाहिँ यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र जबरजस्ती स्थापित गऱ्यौँ, होइन, जनताले त्यो चाहना गर्यो। त्यसको प्रतिवादमा अर्को कुनै खालको चाहिँ अब संविधान जारी गर्ने आँट गरेनन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यो, संविधान पनि जारी भयो, तर व्यवहार लागू गर्न सकिएन। अझै पनि नेपाली सेना राजनीतिक पार्टीहरूले नेपाल सरकारले कहाँ चलाउन सकेको छ? अस्ति देखियो त 23 भदौ 24 गते नेपाली सेनाको भूमिका देखिएन। नेपाली सेनाले पुलिसलाई अघि थर्कायो, आफ्नो सुरक्षा आफै गर भन्यो। त्यत्तिकै घटना घटेर मेरो अनुभव छ, सानो ट्रुपसँग यो चाहिँ भिडन्त पर्दा पनि एउटा गोली हुँदासम्म पड्काइराख्ने चाहिँ त्यो निकाय आफ्नो चाहिँ के भन्छ जिम्मेदारी पुरा गर्ने निकाय हो, त्यो ट्रेनिङ प्राप्त निकाय हो, उसको दिमागै त्यस्तो हुन्छ। कहाँ पड्क्यो त गोली? अनि 23 गते बच्चाको टाउको चाहिँ अब चाहिँ कुन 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 ठाउँमा बच्चा मऱ्यो, टाउकोमा गोली लागेको छ, वारको हिसाबले गोलीको गतिको हिसाबले नापौँ त, इन्जिनियरिङ गरौँ न, गोली कसरी जान्छ? अनि बच्चाको टाउकोमा चाहिँ कस्तो अवस्थामा कुन ठाउँमा बच्चालाई गोली लागेको थियो? त्यो अग्लो मान्छेलाई लाग्यो, होचोलाई लाग्यो, छेउकोलाई लाग्यो कि माझकोलाई लाग्यो? गोली त चाहिँ अब बाङ्गो टिङ्गो आफूले खोज्दै त जाँदैन, त्यो झिँगा हो र त्यो मौरी हो र फुल खोज्दै हिँड्ने गोली। गोली त आफ्नो गतिमा चाहिँ एकदम स्ट्रेट जान्छ, त्यसको वेभ छ, त्यसको मतलब गति आफ्नो ढङ्गको छ त्यसको चाहिँ तरिका। त्यस कारणले गर्दा यस्तो कुराहरू चाहिँ एकदम चाहिँ काली लाग्दो मैले दुर्घटना भनौँ। यस्तो दुर्घटनाबाट मुलुक अगाडि बढेको अवस्थाबाट चाहिँ एउटा शून्य अवस्थाबाट अगाडि बढ्यो। तर छिटै यो चाहिँ फागुन 21 गते जुन निर्वाचनको आयोजना गरिएको छ सम्पन्न गर्ने उद्देश्य कन्फर्म उद्देश्य हो त, यो त डिजाइनमा नहुन पनि सक्छ, तर प्रयत्न हाम्रो के हो भने घुमाउँदै डुलाउँदै डुलाउँदै घेरा हाल्दै हाल्दै गर्दा यो चाहिँ सम्पन्न गरिनुपर्छ भन्ने एउटा यो पहल कदमी पुगिरहेको अवस्था। अझै पनि खतरा त छ, अझै पनि खतरा छ। अस्ति हामीले शिवरात्रिको दिन हामीले टुडी खेल्दा हामीले देख्यौँ नि त, होइन, अमेरिकन सेनालाई मात्रै बोलाएको होइन, अरूहरूलाई पनि हाम्रो चाहिँ संस्कार अनुसार निमन्त्रणा गरेर आएको हो, त्यो त बाहना मात्रै हो। एमसिसीमा अझै यही निर्वाचनभित्र यदि अघि मैले भने जस्तो आफूले भने जस्तो प्रतिनिधि र चाहिँ त्यसको चाहिँ मत कलेक्सन नहुने स्थिति देखियो भने विशिष्ट खालको कुनै ठाउँमा दुर्घटना घट्ने, घटाउने प्रयत्न र त्यही मौकामा आफै त्यो रेडी कि टाइम बम पनि बनाइदिन सक्छ अथवा के हुन सक्छ एमसिसीको कार्यालयमा आफै बमबाड गर्ने या आगजनी गर्ने अनि असुरक्षा भयो भनेर यही बाहनाबाट चाहिँ अमेरिकन ट्रुप्स लिएर अगाडि चाहिँ राख्ने, नेपालमा हस्तक्षेप गर्ने प्रयत्न पनि भएको हुनाले गर्दा यो खतरजनक छ, खतरनाक छ। यो नेपाली कम्युनिस्ट पार्टीले यही कुरालाई बुझेर अब हामी समाजवादी धाराहरू, सोच विचार राजनीतिक दृष्टिकोण भएकाहरू अलग अलग भएर यो राजनीतिक प्रदूषणको रूपमा चाहिँ हामीले वातावरण धमिलाउनु हुँदैन, समाज धमिलाउनु हुँदैन, एक धार भएर जाउँ र नयाँ आधारबाट हामीले समीक्षा गरेर पुरानो कुरालाई समीक्षा गरेर हामी परिवर्तन रूपान्तरित भएर अगाडि बढ्नुपर्छ भन्ने सङ्कल्प अगाडि बढेर यो लगभग 25वटा दल घटकहरूको चाहिँ एकता चाहिँ हुँदै यो नेपाली कम्युनिस्ट पार्टी बनेको र अगाडि बढेको अवस्था छ। त्यस कारणले गर्दा यो यसमा कुनै निजीगत अथवा गुटगत होइन, कुनै कुनै चाहिँ एउटा हिस्सागत यस्तो खालको उद्देश्य नभएको हुनाले मूल नेपालको राजनीतिक मुद्दा नेपाली कम्युनिस्ट पार्टीले बोकिरहेको अवस्था छ। यही कुरामा सबै नेपाली आम नेपाली नागरिकहरूलाई आह्वान गरेको अवस्था भएर हजुरहरूलाई चाहिँ हाम्रो निर्वाचन क्षेत्र 1 अनुसार यस चाहिँ इसाई समाजका चाहिँ अगुवा चाहिँ नेतृत्वज्यूहरूसँग हाम्रो आग्रह के छ भने अहिलेको चुनावलाई यो ढङ्गबाट बुझिदिनु न मेरो विशेष हाम्रो तर्फबाट, हाम्रो चाहिँ नेपाली कम्युनिस्ट पार्टीको निर्वाचन परिचालन समितिको तर्फबाट हाम्रो विशेष आग्रह अनुरोध र हाम्रो उम्मेदवार तारा चिन्हको चाहिँ उम्मेदवार मनोज र अघि चाहिँ हाम्रो समानुपातिकलाई बीबी खनालज्यूले भनिसक्नुभयो कि समानुपातिकलाई पनि हामीले अनिवार्य शर्त चाहिँ छ, किनकि प्रतिनिधि सभामा बहुमत चाहिएको छ, यहाँ मात्रै होइन। त्यस कारणले यसलाई गम्भीरतापूर्वक यहाँले बुझिदिनु हुन, सोच विचार गरिदिनु हुन र साथ दिन हुनको निम्ति यो नेपाली कम्युनिस्ट पार्टीलाई होइन, नेपालको राजनीतिक आवश्यक परेको अहिलेको परिस्थितिलाई बुझेर उभिदिनु हुनको निम्ति विशेष आग्रह गर्दै मेरो भनाइ अन्त्य गर्छु।